हर्क साम्पाङ भन्ने मान्छे चाहिँ देख्नु भएको छैन? मान्छे एकचोटि पनि देख्नु भएको छैन हर्क साम्पाङ?
मान्छे त देखेको छैन, तर जिताइयो, जित्यो, राम्रै भयो।
खुसी लाग्छ। हर्क साम्पाङ काम मनपर्छ। अनि सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह भन्ने सुन्नुभएको छ?
त्यो
बालेन शाह सुन्नुभएको छ? बालेन शाह सुन्नुभएको छैन? होइन, जस्तै अहिले 64 वर्ष पुग्नुभयो होइन, अब राम्रो राम्रो केटीहरू हिँड्दै गरेको हुन्छ होइन, यसो हेरौँ बिहा गरौँ गरौँ जस्तो लाग्छ कि लाग्दैन?
यहाँ सुन्नु, लाग्दैन,
त्यस्तो मनमा हो?
लाग्नु मन पर्दैन मलाई।
पहिला चाहिँ लाग्थ्यो? पहिला
पहिले त लाग्छ, अहिले लाग्दैन। अहिले त केही उयो लाग्दैन मलाई,
त्यो केही गर्नुहुन्छ जस्तो लाग्दैन?
लाग्दैन अहिले त।
आदरणीय दर्शकवृन्द, जीवन कथा सङ्घर्ष कथामा आज हामीसँग हुनुहुन्छ 64 वर्षका आदरणीय हाम्रा अग्रज हुनुहुन्छ
माधव विश्वकर्मा।
माधव विश्वकर्मा हाम्रा अग्रज ज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ जिन्दगीमा भोगाई, सङ्घर्ष होइन, सफलता होइन त, होइन?
लगुन।
के नाम भन्नुभयो?
मेरो माधव,
माधव के हो?
माधव लगुन विश्वकर्मा लगुन।
माधव लगुन विश्वकर्मा। अनि सन्चै हुनुहुन्छ दाजु?
सन्चै।
हजुरको उमेर कति वर्ष पुग्यो?
म 64 लागेँ।
64 वर्ष। ए, अनि हजुरको जन्म चाहिँ कुन ठाउँमा हो?
हाम्रो भोजपुर दिङ्ला।
भोजपुर दिङ्लामा जन्मिनु भयो? ए, अहिले 64 वर्ष पुग्नुभयो।
अहिले म 64 लागेँ।
6 र 4 64।
हजुर,
6 र 4 64 वर्ष।
धरान चौकी।
होइन, 64 वर्ष पुग्नुभयो।
64 लागेँ।
ए, अनि कति कक्षासम्म पढ्नुभयो पहिला?
पहिले मैले पढिनँ, म सानोदेखि काम सिकेको।
एक क्लास पनि पढ्नु भएन?
पढ्यो भने पाँच पढेर म छोडिदिएको।
एक कक्षा पनि पढ्नु। कति कक्षासम्म पढ्नुभयो?
मैले पाँच पढेर छोडिदिएको।
ए, 5सम्म पढ्नुभयो। अनि तपाईँले के काम सिक्नुभयो?
मैले सुनको काम गरेर सिकेको।
सुनको काम? सुनको काम आउँछ? कति वर्षसम्म सुनको काम गर्नुभयो?
मैले 6-7 वर्ष गरेको मैले।
सुनको काम। त्यतिखेर तलब कति?
अहिले मैले त्यतिखेर दोकान खोलेर बसेको।
सुनको काम, सुनको दोकानै खोल्नुभयो?
पहिले मैले काम सिकेको भने रतन रोडमा सिकेको, दाइले सिकाएको। दाइले हेर्नु नि नपत्याई यहाँ चिम्टाले छाडेर काम सिकेको। यी यहाँ हेर्नु नि, हेर्न पत्याई यी यहाँ हेर्नु, यहाँ यी काम सिकेको।
अनि
अनि मैले यहाँ सुन्नु, मैले नै त्यतिखेर मेरो भाउजूले भात खानै नदिने होइन, कहाँ भात खानै नदिएपछि मैले के गरेँ भने, एउटा दाइ म बिहे नगरे म छोड्दिनँ, म एउटा केटी त ल्याउँछु भने।
हजुर,
त्यतिखेर मैले यो बाजागारामा यहाँ होलिन स्कुलमा त्यतिखेर म जग्गा किन्ने आँटेको थिएँ मैले। त्यतिखेर साहुहरूसँग काम माग्थेँ, साहुहरूले चाहिँ दिन्थे। दिँदाखेरि नि अब ए काम गर त्यहाँ आइज भन्थे साहुहरूले। अनि खुरुखुरु काम माडुहरू तिलेर बनाउँछ, 2 नम्बरको, 1 नम्बर पनि होइन, 2 नम्बरको कमाउँथे। कति 15वटा 10वटा तिलेरी बनाउँथे, माडुहरू तिलेरी 10 बेर माडुहरू कमाउँथे, तिलेरी 15वटा बनाउँथे। अनि बटारे चुराहरू, सुनकै बटारेका चुराहरू बनाउँथे त्यतिखेर। अझै पनि अहिले पनि मेरो साहु गाहकी आउँछन् मेरोमा,
महिनामा तलब चाहिँ कति आउँथ्यो महिनामा?
महिनामा होइन, अब हप्ता 15 दिनमा दिन्थे साहुहरूले।
कति आउँथ्यो त हप्ता 15 दिनमा?
त्यही जोरको चाहिँ कसरी पर्छ भने कति 500 रुपियाँ पर्छ।
अनि कति चाहिँ थाप्नुहुन्छ त्यतिखेर तपाईँले हप्ता 15 दिनमा?
त्यतिखेर त मैले त 20,000 थाप्थेँ।
हप्ता 15 दिनमा आम्मामा 20,000। यो कति सालमा थाप्नु भएको?
20,000 कमाउँथेँ। अरे त्यहाँ अब दोकानको भाग पनि दिनु पऱ्यो।
होइन, कति सालमा चाहिँ त्यत्रो कमाउनुहुन्थ्यो हप्ता?
मैले 45-46 सालमा धरान झरेको।
45-46 सालमा धरानमा झर्नुभयो। अनि 15-20 हजार चाहिँ, 15-20 हजार चाहिँ कति 10-15 दिनमा थाप्नुहुन्थ्यो?
त्यतिखेर भन्नुहुन्छ भने
यो चाहिँ कति सालको कुरा हो?
यो 45-46 सालको उ गरेको मैले। त्यतिखेर त्यो छाप्री घन्टाघरदेखि यतापट्टि छाप्री थियो।
पैसा त राम्रो कमाउनु भयो।
त्यतिखेर मैले कसरी भन्नुहुन्छ भने होटलमा 5 रुपियाँ प्लेटमा भात खान्थेँ, 5 रुपियाँ प्लेट। भाउजूले, दाजु भाउजूले नदिने।
कति सालको कुरा हो यो चाहिँ?
त्यही त कति 46, 45, 46 वर्षमा म त्यतिखेर कति 20 वर्ष पनि पुगेको थिएन।
5 रुपियाँ प्लेट भात खानुहुन्थ्यो?
अँ।
अनि महिनाको कति कमाउनुहुन्थ्यो पैसा?
त्यो महिनाको त अब सागरे दिन्थे, अब 15वटा त तिलहरीको कति त्यही 4000, 5000 रुपियाँ दिन्थ्यो 2 नम्बरको। मारवाडीको चाहिँ कति 20,000 दिन्थ्यो।
ए, पैसा राम्रो।
त्यतिखेर त मैले यो सस्तोमा जग्गा लिन आँटेको मैले यो बाजागारामा।
ए, जग्गा किन आँट्नु भएको थियो?
अँ।
कति पैसा थियो तपाईँसँग चाहिँ?
त्यतिखेर अब 1.5 लाख रुपियाँ पैसा थियो।
तपाईँसँग क्यास पैसा 1.5 लाख रुपियाँ?
त्यतिखेर त यो 30 रुपियाँ धुर थियो जग्गा।
कति, कसरी धुर?
30 रुपियाँ धुर थियो।
30 रुपियाँ धुर थियो। तपाईँसँग 1.5 लाख पैसा थियो?
अँ।
अनि किन जग्गा किन्नु भएन त्यतिखेर?
त्यो अनि बुढीलाई राख्नु खुरो राख्नु दिएको मैले, बुढीलाई राख्नु दिएको। अनि बुढाबुढीले किन्नुपर्छ भनेर त सल्लाह गरेको। घरकै मान्छेहरूले त तालाए। कसरी तालायो भन्यो भने यो यस्तासँग नबस्नु भनेर भने मेरो दाजु भाउजूले, नबस्नु, जानु जाऊ, यस्तासँगले पाल्न सक्दैन भनेर त्यसो भन्थे। त्यहाँदेखि मैले अझै पनि मेरो गाहकी आइरहन्छ।
तपाईँले चाहिँ मङ्नी बिहा गर्नुभयो कि भागेर बिहा गर्नुभयो?
मैले त मागेर ल्याएको।
लभ म्यारेज होइन, प्रेम विवाह होइन?
होइन, मागेर ल्याएको।
मागेर ल्याउनु भयो?
अँ।
छोराछोरी कतिजना तपाईँको?
मेरो त यही हो, कान्छीपट्टिको चाहिँ त्यही हो, दुईवटा मात्रै हो।
जेठीपट्टिको चाहिँ?
जेठीपट्टिको त नभएको।
जेठी छोडेर जानु?
जेठीले त अनि भाउजूहरूले दाजुहरूले तालाएर, छिमेकीहरूले तालाएर भगाएको के त्यो।
छुट्टियो?
अँ।
जेठीबाट नानी छैन? अनि कान्छी श्रीमती कता?
भरे लास्टमा के भन्नु भन्नुहुन्छ नि अब कुरो नि, लास्टमा के भन्यो भने म पाहाडको खेती गर्न जा भनेर दाइले पठायो। हेर्नु है, दाइले अनि आइज, खेती गरेर आइज, भदौको दिनमा बुहारी माथि बस्दै गर्छ भनेर भने। भरे म उताबाट आएँ, आएर चाहिँ के भन्यो भने बुढीलाई लिएर आउनु पऱ्यो भनेर मेरो आमाले पुऱ्याउनेहरू माछा साछा हालेर पठाएको थियो। ससुराली म पसेँ। अनि अझै ए ज्वाइँ आइपुग्नु भयो, छोरी त पहिला गई भनेर भन्यो। भरे लास्टमा अनि मरेर गई, मरेर गई, सपनामा देखेँ देखेँ अरे। अनि धारामा गइकन अगरबत्ती बालेर ल्याएँ, त्यहाँ आफ्नो बाटो लिएर मलाई दुःख नदे भनेर अनि त्यहाँबाट
जेठी श्रीमती मरेर गयो? अनि कान्छी बुढी चाहिँ कहाँ हुनुहुन्छ श्रीमती?
अनि ऊ घरमै छ त, यहाँ आइरह्यो नि त।
कान्छी श्रीमती अहिले सँगै हुनुहुन्छ?
अँ। अँ।
बिहा भयो कति वर्ष भयो त अहिले कान्छी श्रीमतीसँग?
मैले बिहे गरेको त कति वर्ष पुग्यो भने 18-19 वर्षमा बिहे गरेको। मेरो छोरो 48 सालको हो।
ल ठिक छ।
छोरी।
अनि तपाईँको 1.5 लाख रुपियाँ चाहिँ के गर्नुभयो त जग्गा किन्ने पैसा? तपाईँले जग्गा किन्नु भएन, कहाँ खर्च गर्नुभयो?
त्यो पैसा त बुढीले, जेठी बुढीले बोकेर गएको नि।
लग्यो 1.5 लाख रुपियाँ?
अँ, जेठी बुढीले बोकेर गएको।
जग्गा किन्नु भएन?
के को किन्न पाउन दिएन नि।
अनि अहिले पनि सुन पसलले कसैले बोलायो होइन काम गर्नु भन्दा सक्नुहुन्छ काम गर्नु?
अहिले त म सक्दिनँ, आँखाले पनि भ्याउँदैन, म नि जिउले कमजोर, प्रेसर बढेर म काम गर्न सक्दिनँ अब।
पहिला जस्तो जोस जागर छैन?
अहँ।
अनि तपाईँले उमेरमा प्रेम गर्नुभयो कि भएन? कसैसँग माया प्रीति गाँच्नु भयो कि भएन?
त्यतिखेर मैले के गरेँ भने मेरो आमा बाउको चाहिँ जिलोले त्यही पारीको जग्गा किनेको मैले।
कहाँको जग्गा?
पारी झोडापाटा।
ए, अहिलेको?
अँ।
अहिले पनि छ नि होइन?
अहिलेको त दिएको जग्गा कति भनिन्छ भने 1 कट्ठा छ।
अहिले पनि छ?
अँ।
1 कट्ठा जमिन?
अँ।
जरपाटामा?
अँ।
नम्बरी जग्गा?
होइन, उहिले नै हो।
अहिले पनि छ?
अँ। त्यतिखेर जुगमा 4000मा मेरो छोरी नै बाहुन अहिले 35 वर्ष पुगिसके मेरो छोरी।
अब तपाईँले जिन्दगीमा होइन भने सुन व्यवसाय, सुन काम भन्दा अरू केही काम गर्नु भएन?
अहँ।
विदेश जानु भन्थ्यो कि भन्थेन त्यो टाइममा?
हजुर?
अरूहरूले विदेश जानु जानु भन्थ्यो कि भन्दैन थियो तपाईँलाई?
भनेको थिएँ।
कसैले भनेन?
अहँ।
त्यतिखेरको समय कस्तो थियो? गाउँघरको स्थिति कस्तो थियो त्यो बेलाको समय? अहिलेको भन्दा फरक थियो?
पहिलेको भने त अब धेरै फरक छ नि।
त्यतिखेरको समय मनपर्छ कि अहिलेको समय मनपर्छ तपाईँलाई?
मैले त कुनै कुनै मन परेन अहिले।
पहिलाको समय?
अहिलेको समय मनपर्छ?
अहिले त मेरो त भन्नु छ भने मेरो साहुहरू नै भन्छन्, ए आइज चस्मा लाएर म चस्मा किनिदिन्छु, आएर काम गर।
अहिले पनि भन्छ?
मेरो साहुहरू अझै पनि भन्छन्।
साउ चाहिँ कुन ठाउँमा छ यतिखेर?
अहिले त्यो मेरो साहु कहाँ छ भन्यो भने यो शान्तिपथ थाना अगाडि बस्छ मेरो साहु, अझै पनि भन्छ।
साउ चिन्छ तपाईँलाई? काममा आइज भन्छ?
आइज काम गर, तँलाई चस्मा किनिदिन्छु भन्छ मलाई। हिजो अस्ति
माया गर्छ साउले?
लुक्कामा आएर थियो, अनि माझ भाइ कहाँ हुनुहुन्छ भने म त घरमै छु भने, अनि काम गरेर छोडेको भने नि यसो त्यो चिलेरी सिलेरी कुनार सुनार बनाएर त त्यो मलाई त हुन्थ्यो, आइज आइज भन भन्छ अरे साहुले त, अझै पनि त्यो भन्छ।
अनि अब पहिला पहिला तपाईँको उमेर हुँदाखेरि, युवा हुँदाखेरि होइन, तपाईँको मिल्ने साथी थियो कि थिएन एकदम?
हजुर,
तपाईँलाई माया गर्ने साथी,
अझै पनि छ नि मिल्ने अझै छ।
मिल्ने साथी, याद आउँछ गाउँघरको? अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ अहिले शान्तिपथमा छन्।
होइन, भोजपुरको साथी?
साथीहरू त उहाँ भोजपुरको त छैन नि, मरिसक्यो।
दौतारी। याद आउँछ? साथीहरूसँग घुम्नुहुन्थ्यो, अहिले छैन भोजपुरको साथीहरू?
अहिले छैन।
याद आउँछ कहिलेकाहीँ?
मैले भन्नुहुन्छ नि भाइ, ऊ जातेमा म दोकान गरेँ, अब कहाँ सानो दाइले बोलाएन कि सबैले पनि काम त गर्छ, त्यो काँडा चुराहरू बनाउनु सबै नै गर्थेँ म, अझै पनि गर्थेँ, पहिले पहिले गर्थेँ। अहिले मैले छोडेको निकै वर्ष भयो, अहिले आँखाले पनि भ्याउँदैन, मसिनो काम गर्नुपर्छ। अहिले मेरो भाइहरू भन्छन् नि, भतिजाहरू भन्छ, आइज काँडे चुरा बनाएर पनि साहुहरूले दिन्छन् भन्छन्। अब म गर्दिनँ नानी हो, म गर्दिनँ भनेर भन्छ।
एउटा कुरा नि दाजु, अब अहिले कति वर्ष पुग्नुभयो भन्नुभयो तपाईँले?
अहिले म 64 लाग्यो भन्नु न।
64 वर्ष पुग्नुभयो होइन? एउटा कुरा चाहिँ प्रश्न पारिदिनु नि, जस्तै तपाईँ उमेरमा चाहिँ होइन, यसो तरुनी देख्दा चाहिँ राम्रो पनि लाग्थ्यो होइन, अनि 64 वर्ष पुग्दाखेरि अहिले पनि तरुनी हेरौँ हेरौँ लाग्छ कि लाग्दैन?
लाग्दैन अहिले मलाई।
राम्रो राम्रो केटीहरू हेरौँ त्यस्तो मनमा आउँछ कि आउँदैन?
लाग्दैन, आउँदैन,
अनि यो चाहिँ बुझ्नु चाहेको, अब हामी नै उमेर ढल्किँदैछौँ।
आउँदैन, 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 आउँदैन।
होइन, हजुर
मलाई याद पनि हुँदैन, केही पनि हुँदैन।
होइन, जस्तै अहिले 64 वर्ष पुग्नुभयो होइन, अब राम्रो राम्रो केटीहरू हिँड्दै गरेको हुन्छ होइन, यसो हेरौँ बिहा गरौँ गरौँ जस्तो लाग्छ कि लाग्दैन?
यहाँ सुन्नु, लाग्दैन,
त्यस्तो मनमा पहिला चाहिँ लाग्थ्यो?
लाग्नु मन पर्दैन मलाई।
पहिला
पहिले त लाग्छ, अहिले लाग्दैन।
अहिले त्यस्तो लाग्दैन?
मैले यहाँ सुन्नु, मैले ल्याबमा काम गरेन कि ल्याबमा।
होइन, कामको छोडिदिउँ, अब कामको कुरा भयो कि खास गरी अब 64 वर्ष उमेर भयो होइन, अब पहिला युवा अवस्थामा चाहिँ 70 वर्ष पुग्न आँट्नुभयो।
अब 70 पुग्न आँट्यो,
अब जस्तै युवा अवस्थामा चाहिँ अब कुनै होइन राम्रो राम्रो केटी देख्दा बिहा गरौँ गरौँ जस्तो लाग्थ्यो तपाईँलाई होइन?
लाग्दैन मलाई त।
युवा अवस्था पहिला पहिला,
पहिले पहिले आउँथ्यो, अहिले त आउँदैन।
अहिले राम्रो केटी हेरौँ जस्तो लाग्दैन?
लाग्दैन मलाई त, लाग्दैन।
पालक पिलिक आँखाले हेर्नु न, मुडै चल्दैन भित्रबाट। अहिले चाहिँ के गरौँ जस्तो लाग्छ त तपाईँलाई?
अहिले त केही उयो लाग्दैन मलाई,
त्यो के गरौँ जस्तो लाग्दैन?
लाग्दैन अहिले त।
खानु कतिको मनपर्छ त यो उमेरमा?
मलाई खानु पनि हुँदैन अहिले त।
खानु पनि
त्यो जुन प्रेसर बढेपछि मलाई वास्तवमा उ गर्नु लाग्यो,
खाना खानु त्यति मन पर्दैन। अनि यसो प्रार्थना गर्नु, ईश्वरको प्रार्थना गर्नु, ईश्वरको प्रार्थना गर्नु,
मलाई ऊ वास्तै लाग्दैन। हजुर, प्रार्थना गर्नु
तपाईँहरूको भाषामा पूजापाठ भन्छ नि, त्यस्तो गर्नु मन पर्दैन?
अहिले म गर्दिनँ अहिले त।
त्यो पनि त्यति। अनि घुम्नु डुल्नु कतिको मनपर्छ यो उमेरमा?
त लाग्दैन,
अनि के चाहिँ मनपर्छ यो 64 वर्षको उमेरमा चाहिँ?
यो लाग्दैन त। अहिले मरमा त कालो मात्रै आइरहेको छ कि, त्यही मात्रै हो।
केही होइन, निन्द्रा कतिको लाग्छ त?
निन्द्रा अहिले त्यतिखेर अलिअलि मात्रै लाग्छ,
होइन, अहिले 64 वर्षको उमेरमा निन्द्रा कतिको लाग्छ त? सुतुम सुतुम लाग्छ लाग्दैन?
अलिअलि लाग्छ अब।
निन्द्रा लाग्छ, सुतुम लाग्छ, सुतुम सुतुम लाग्छ। भनेपछि घुम्नु डुल्नु मिठो मिठो खानु त्यस्तो केही मन पर्दैन है?
मलाई त वास्ता लाग्दैन त्यो।
अनि यसो सिनेमा हेरौँ फिल्म हेरौँ जस्तो लाग्छ लाग्दैन?
फेरि मेरो बाँदर हेर्नु लाग्छ त्यो चाहिँ, बाँदर त हेर्नु लाग्छ।
हजुर, बाँदर
अन्त ऊ सपनामा बाँदर देखिन्छ कि, अनि त्यो बाँदर त हेर्नु लाग्छ क्या। अनि ऊ त्यो बाँदर हेर्नु न भनेको अनि उसले
भनेपछि 64 वर्षको उमेरमा तपाईँ पुग्दाखेरि तपाईँलाई खानु घुम्नु डुल्नु त्यस्तो केही खासै अब फर्केर भोजपुर जाउँ जाउँ लाग्छ लाग्दैन तपाईँलाई घरिघरि आफ्नो गाउँठाउँ?
आफ्नै गाउँमा चाहिँ जानमा अहिले जग्गा बिक्री गरेपछि जानमा लाग्दैन।
ए, जग्गा बेचिसक्नु भयो भोजपुरको?
चापटोको बेचिसकेको अहिले छैन।
अहिले केही छैन त्यहाँ?
त्यही आमा बाउको दिलोले त्यही 4000मा किनेको एक कट्ठा त जग्गा।
छोरीहरूको सपोर्ट छ, माया गर्नुहुन्छ छोरीहरूले?
मेरो छोरी त माया गर्छ।
माया गर्नुहुन्छ। भनेपछि भोजपुर जाउँ।
छोराले चाहिँ गर्दैन, छोराले त गर्दैन, छोरीले चाहिँ यताउति।
ठिक छ, छोराछोरी सबै हो, छोराछोरीले सबैले माया गर्नुहुन्छ। अब लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको, सो जानकारी गराउन चाहन्छौँ होइन। अनि अब ठ्याक्कै भन्नुपर्दाखेरि बजार जाउँ जाउँ कतिको लाग्छ तपाईँलाई?
लाग्छ नि त्यो त।
बजार जाउँ जाउँ।
बजार त जान त ब्याङ्कमा अलिकति पैसा आउँछ कि भनेर आशा त जाइन्छ, त्यही मात्रै हो।
वृद्ध भत्ता महिनाको कति दिँदैछ सरकारले?
त्यही अहिले अलि बढेको छ, पहिले त 8000 चाहिँ दिन्थ्यो।
अहिले 3 महिनाको 12,000 दिँदैछ। खुसी हुनुहुन्छ वृद्ध भत्ता पाएपछि?
अहिले खुसी नै आइरहेको छ।
अनि माननीय हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर?
हर्क साम्पाङ।
हर्क साम्पाङ अहिले त खै फोटोमा त देखिन्छ।
कस्तो लाग्छ त हर्क साम्पाङको काम?
राम्रै छ नि, म त राम्रै लाग्छ।
सुन्नुभएको हर्क साम्पाङ भन्ने? मान्छे चाहिँ देख्नु भएको छैन? मान्छे एकचोटि पनि देख्नु भएको छैन हर्क साम्पाङ?
मान्छे त देखेको छैन, तर जिताइयो, जित्यो, भयो।
खुसी लाग्छ। हर्क साम्पाङ काम मनपर्छ। अनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्ने सुन्नुभएको छ?
त्यो
बालेन शाह सुन्नुभएको छ? बालेन शाह सुन्नुभएको छैन? अनि गृहमन्त्री सुदन गुरुङ सुन्नुभएको छ?
त्यो पनि सुनेको छैन।
अहिले पूर्व हुनुहुन्छ होइन, उहाँले अब गृहमन्त्रीबाट राजीनामा दिइसक्नु भएको छ, सुन्नुभएको छैन है? राजेश हमाल?
राजेश हमाल।
हिरो।
त्यो पनि
अनि हिरोनी चाहिँ करिश्मा मानन्धर, रेखा थापा।
छैन। रेखा थापा पनि देखेको छैन मैले।
सुन्नु चाहिँ भएको?
सुन्नु त सुनेको, तर
हो भनेपछि ल, जे होस् हर्क साम्पाङको काम मनपर्छ।
जे भने पनि जिताइयो, हामीले राम्रै गऱ्यौँ, त्यही मात्रै हो। जिताउनु त जिताइयो।
अनि बेलुका कति बजी सुत्नुहुन्छ त तपाईँ? अहिले 68 वर्ष पुग्नुभयो, कति बजी सुत्नुहुन्छ बेलुका?
सुत्न त अब बिहान 3 बजे उठेर रक्सीहरू पाएर हो, त्यही मात्रै हो।
होइन, बेलुका सुत्दा चाहिँ कतिखेर सुत्नुहुन्छ त?
कुन टाइम?
ट्याक्राक्कै 8 बजे, 9 बजे, 10 बजे, 11 बजे?
8 बजेतिर।
8 बजे त सुत्नुहुन्न? नढाँट्नु नि।
होइन, 9 बजेतिर सुत्छु नि।
9 त अहिले बज्न आँट्यो नि।
भात खाएर अहिले कति 7:30 त हुँदैछ।
9 बजे सुत्नुहुन्छ? तपाईँलाई मासु भात मनपर्छ कि सादा भात मनपर्छ त?
मासु चाहिँ त्यो बढी त लाग्दैन।
सादै भात मनपर्छ? दाल भात तरकारी अचार।
त्यही मात्रै।
खुसी हुनुहुन्छ? मही दही?
मैले त मलाई त भातमा अड्के त त्यो।
दही
नि, ज्वाइँ हुँदाखेरि अहिलेसम्म एउटा भने नि, अनि ज्वाइँ हुँदाखेरि भातमा, जाउले भातमा मलेर खाएको त भात त अड्कियो। न यता जान्छ न यता जान्छ, झनै मरेको। अनि बल्ल बल्ल उ गरेर फ्याँक्थेँ त्यहाँदेखि। अनि म बरु फाल्टो खाइन्छ त्यो।
ल दाजु, अब लगभग कार्यक्रम सकिन आँट्यो होइन।
ल।
तपाईँको जीवनमा फलोस् फुलोस् होइन, चिताएको ताकेको पुगोस् होइन, अनि चिल्लो चाप्लो बढी नखानु होइन, मनतातो पानी खानु होइन, अब मासुभन्दा सागसब्जी बढी खानु, स्वस्थ रहनुहोस् ल।
ल, ल।
ईश्वरसँग प्रार्थना गर्न चाहन्छु है। ल, खुसी हुनुहुन्छ?
ल, ल।
त्यस तपाईँ खुसी हुनुहुन्छ, हाँसिरहेको चाहिँ एकदम मनपर्छ।
हजुर।
एकचोटि हाँसिदिनुहोस् त दाजु। हामी टेलिफिल्ममा।
हाँसिरहेको छु त।
ल त, धन्यवाद दाजु, ल।
ल, धन्यवाद।
धन्यवाद, नमस्कार।